पर्खेको धेरै गीत गाउनुहुन्छ।
ल
अनि हाम्रो सुशीला बहिनीलाई धेरै लामोदेखि गीत गाउनुहुन्छ है। अनि सबैजनालाई चिन्छ हुन्छ हाम्रो सुशीला। ल सुशीला बहिनी अगाडि आउनु त। ल हाम्रो सुशीला बहिनीलाई सम्मान, गीत गाउने हाम्रो बहिनीलाई ल धेरै धेरै ल ल सम्मान, ल सम्मान। अनि ल जाडोमा अब यसो
सम्मान भएको छ।
हाम्रो आयुक्त सर हुनुहुन्छ, उहाँहरूले चाहिँ
गीत ढाक्नु नि अब ल। सुशीला बहिनी ल खै त यो
दाजुलाई सबैलाई नमस्ते। ल आउनु बेहुला हुँ
अनि यसो अनि लु सुशीला बहिनी तपाईँ म त्यत्रो हुनु राम्रो।
यहाँ
आम्मा फोटो खिचिदिनु है।
एकछिन म यो
तर
पानीको दही चेलीलाई भेट्नु भयो धन्यवाद छ।
पलायो।
पानी पानैमा चिनी माइती सरमदानैमा, सरमदानैमा चिनी माइती सरमदानैमा। हर्कले गर्दा फुल रोपी सरदा चिनाए माइती हर्कले गर्दा, हर्कले गर्दा चिनाए माइती हर्कले गर्दा। कुनैमा रुन्थ्यौँ धान रोपी सुन्थ्यौँ यी हर्क नहुन्जेल कुनैमा रुन्थ्यौँ, कुनैमा रुन्थ्यौँ यी हर्क नहुँदा कुनैमा रुन्थ्यौँ। यो चाहिँ घरमै बस्थ्यौँ भनेको है। अनि कुरकुर कुरकुर भन्नु अब यो त गर्मी हुन्छ राख्छु।
हेर न, ब्रेक समयमा एकछिन बस्नु न भनेको कि।
त्यसै बस्दा त निन्द्रा लाग्छ क्या, खानेकुरा ल्याउनु त के के
दादा एकछिन हेर न,
जाडोलाई नै सम्झेर ल्याउनु
खाँदै खाँदै बस्नु।
ब्रेक टाइममा त बस्नु नि हौ एकछिन।
सबैजना बस्नु न।
दाजु मात्रै काम मात्रै। ऊ हेर न।
यो दाजुको सुक्दैन रहेछ, मेरो के को सोध्छु दाजु फेरि
अब चाहिँ हामी फेरि काम ब्रेक समय सकिन आँट्यो, अब काममा अब ए बल्ल
दर्शक महानुभावहरू, यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भइरहेको श्रमदानमा निकै रमाइलो पलहरू भइरहेको छ। यहाँ गीत गाउनेदेखि लिएर स्वागत सम्मानदेखि लिएर उहाँहरूको कला गलाको लागि सम्मान कार्यक्रम साथसाथै विभिन्न रमाइलाका पलहरू बिताउँदै यति बेला श्रमदाताज्यूहरू आफै पनि यहाँ मनोरञ्जन गरिरहनु भएको छ, साथसाथै श्रम अभियान गरिरहनु भएको छ। पक्कै पनि धरानको विकासमा विकास मात्र होइन, एक खालको छुट्टै खालको चाहिँ वातावरण सहितको काम पनि भइरहेको छ। यहाँ आउने हरेक श्रमदाताहरू कोही पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ, कोही उत्तरको हुनुहुन्छ, कोही दक्षिणको हुनुहुन्छ। धरानका विभिन्न कुनाहरूबाट यो श्रमदान गर्न आइरहँदाखेरि धरानबाट चाहिँ यहाँ आएर श्रमदान गरिरहँदाखेरि उहाँहरू एक समान भएर एकजुट भएर श्रमदान गरिरहनु भएको छ र उहाँहरूले गर्नुभएको श्रमले गर्दाखेरि, उहाँहरूको श्रमदानले गर्दाखेरि चाहिँ यो धरानको विकास भइरहेको छ। र उहाँहरूले काम मात्र गर्नुहुन्न, रमाइला पलहरू पनि बिताउनुहुन्छ, सँगसँगै हाँसखेल गर्नुहुन्छ। यो भनेको एउटा सकारात्मक पक्ष हो। जति पनि नकारात्मक टिका टिप्पणीहरू भइरहन्छन्, धेरै अब यस्ता कामहरूको श्रमदान बढेर देश बन्दैन भन्ने हिसाबले धेरै टिका टिप्पणीहरू भइरहँदाखेरि पक्कै पनि उहाँहरूलाई यहाँ आएर हेर्नका लागि अनुरोध पनि गर्न चाहन्छौँ, किनकि श्रमदानबाट नै यो धरान बनिरहेको अवस्था छ, धरान निर्माण भइरहेको अवस्था छ। श्रमदाताहरूको अथाह मेहनत परिश्रमले गर्दाखेरि धरान यति बेला बनिरहेको छ। धरानमा विभिन्न कारखानादेखि लिएर पार्कहरू निर्माण, त्यसै गरी सडक निर्माणदेखि लिएर हरेक कुराको निर्माण श्रम अभियानबाट हुन थालेको छ, जहाँ चाहिँ निःशुल्क रूपमा श्रमदान गर्नुहुन्छ श्रमदाताज्यूहरूले, यहाँ आएर मेहनत गर्नुहुन्छ, आफ्नो पसिना बगाउनुहुन्छ। अरू फेरि पनि हामी श्रम संस्कृति पार्कको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइपुगेका छौँ र यहाँ श्रमदान सुरु भइसकेको छ, आजको श्रमदान।
शीतलतिर बस्नु
गर्मी गर्मी छ।
ल यहाँ चाहिँ पुरै गीत गाउँदै
जिन्दगानीमा रमाइलो गरौँ है जिन्दगानीमा।
हरियो गोरु सँगसँगै दाजु हिँडौँ न बरु, हिँडौँ न बरु, सँगसँगै दाजु हिँडौँ न बरु।
गाई गाले छिन्दैछु त्यसरी तानी सँगै हिँड्दैछु, सँगै हिँड्दैछु त्यसरी तानी सँगै हिँड्दैछु।
दिल कता खोल्यो यो बेलासम्म कहाँ हाँस्यौ बोल्यो, कहाँ हाँस्यौ बोल्यो यो बेलासम्म कहाँ हाँस्यौ बोल्यो।
लै ल गाई चर्ने चरन यो जिन्दगीको कहाँ होला मरन, कहाँ होला मरन, यो जिन्दगीको कहाँ होला मरन।
ब्रेक छ अरे ब्रेक। कोसीको खोला चारपट्टिको माया कहाँ होला। कोसीको खोला चारपट्टिको माया कहाँ होला होला, कहाँ होला होला, चारपट्टिको माया कहाँ होला होला।
सबलाई ढोगेछु माया त लै ओइ साथमै बोकेछु, साथमा बोकेछु माया त लै ओ साथमा बोकेको।
हरियो पहिले पहाडको माया चाहिँ रुँदैछ अहिले, रुँदैछ अहिले, पहाडको माया चाहिँ रुँदैछ अहिले। दाजु गीत सुन्नु न,
सासु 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 बुझौँला रुएको आँसुलाई राम्रो पोछौँला, राम्रो पोछौँला, रुएको
कानले सुनिरहेको छ बाह्र हौ।
यो दिलैलाई बुझ्ने तिनजना
आँसुलाई राम्रै पोछौँला।
दिलैलाई बुझ्ने तिनजना भयो कसलाई चाहिँ पुछ्ने।
यहाँ चाहिँ संस्कृति पार्कमा चाहिँ ज्येष्ठ नागरिक पार्कमा यहाँ चाहिँ दोहोरी ब्याटल चलिरहेछ।
छेउमै सुतौँला आँसु चाहिँ लै है कान्छीकै पोछौँला, कान्छीकै पोछौँला, आँसु चाहिँ लै है कान्छीकै पोछौँला।
गाई होइन गो चिनाइदेऊ दाजु कान्छी चाहिँ को हो, कान्छी
गाई हिँड्ने गाई हिँड्ने गो छेउ छेउमा बोल्दैछ मायालुको, मायालुको, छेउ छेउमै बोल्दैछ मायालुको।
अस्ति त छेउमा राख्यौ त पहाडमा, हिँडाउँथे काँडामा, अस्ति चाहिँ छेउमा अर्कै राख्यौ पहाडमा, राख्यौ पहाडमा, अर्की चाहिँ अस्ति चाहिँ अर्कै राख्यौ पहाडमा।
यहाँ
अहिले चाहिँ मलाई कान्छी बनाएको।
पानी सोसीगो कोही कस कस माया बसीगो, माया बसीगो, कोही
सानो यो त फुकाउनु होला त्यो त पन्जाब है राम्रो रहेछ नि
गाईमाली दुन्न यो हाम्रो माया छुटाउनुहुन्न।
कस कस माया बसीगो।
गाई माली दुन्न तिम्रो र हाम्रो माया छुट्नु हुन्न, माया छुट्नु हुन्न, तिम्रो र हाम्रो माया छुट्नु हुन्न।
होइन, उसलाई मात्रै उसलाई मात्रै एकछिन बिस्तारै बिचरा परेन उसलाई अहिले एकैछिन पानीसँग गर्ने कि लु एकछिन छुट्याउँ ल।
दिदी एकैछिन है।
ए हुन्छ।
हाम्रो सुशीला बहिनीलाई अस्तिदेखि पर्खेको, धेरै गीत
दिदीलाई
ल
गाउनुहुन्छ अनि हाम्रो सुशीला बहिनीलाई धेरै लामोदेखि गीत गाउनुहुन्छ है।
सम्मान आयो है सुशीला दिदीलाई।
अनि सबैजनालाई इन्टरटेनमेन्ट हुन्छ हाम्रो सुशीला।
पाख्नु अरे दाजु।
ल सुशीला बहिनी अगाडि आउनु त ल। हाम्रो सुशीला बहिनीलाई सम्मान गीत गाउने हाम्रो बहिनीलाई ल धेरै धेरै ल ल सम्मान ल कमाएर अनि यसरी गीत गाउँदै जानु काम गर्दै।
यहाँ चाहिँ सम्मान भएको छ उहाँलाई।
अब अस्ति आएन है जाडोमा यसो यो मजेत्र उडाइदिनु पर्यो भनेको है बहिनीलाई।
गर्नुभएको।
ल ल जाडोमा अब यसो उनीहरू यसो
म चाहिँ त के को दुःख त दाजुले
हाम्रो आयुब सर हुनुहुन्छ,
गीत ढाक्नु नि अब ल।
दाजुलाई सबैलाई नमस्ते। ल
अनि यो
नमस्ते नमस्ते
आउनु बेहुला हुँ
अनि लु
बाँड्नु अब
बरु।
सुशीला बहिनी एउटा म त्यत्रो हुनु राम्रो
आमामामा यति धेरै
लाउनु। हाम्रो गीत गाउने बहिनीलाई के होइन, गीत पनि एउटा सम्ने हो नि त होइन, त्यसले गर्दाखेरि अनि एउटा सम्मान
दाजु यहाँ सुनिता बहिनी फोटो पनि खिचिदिनु ल।
एउटा हाम्रो सानो चेलीलाई, धनियाँ मुठा जस्तो चेलीलाई एउटा सम्मान गरेको नि होइन।
दुईजना दादा।
अब गीत गाउँछिन्, ए साथ बी साथ दुईतिर गीत गाउँछिन्, थाक्दिनन् होइन, काम गर्छिन्, त्यसले गर्दाखेरि ल हाम्रो चेप्टो
ल धन्यवाद धन्यवाद।
यहाँ चाहिँ दाजुले दिनुभएको बर्की, यहाँ खदा अनि यो लुङ्गी पनि
बहिनीलाई ल ल एउटा दिनु ल
ल गीतबाटै धन्यवाद दिनु ल, एउटा अब गीतबाटै धन्यवाद दिनु ल।
तारा धन्यवाद तारा
गीतबाट धन्यवाद
ल गीतबाटै धन्यवाद हो त्यही उभिनु ल।
दाजु पनि यहीँ ल।
हजुर। एकछिन म यो त्यत्रो टिप्छु
फोटो खिचिदिनु है तारा।
पानीको दही चेलीलाई भेट्नु भयो धन्यवाद छ है, धन्यवाद छ है, चेलीलाई भेट्नु भयो धन्यवाद छ है।
पलायो। धन्यवाद
ल दाजु हुन्छ, अरू बेला गाइदिनु।
भयो ल ल
ल
जय माटो भन्नुपर्छ।
जय माटो, जय मेरो दाजु,
जय माटो
जय माटो
सधैँभरि यस्तै भइरहोस् है मेरो दाजु।
त्यही त
ल दिखाने हौ दिखा
भरे घरतिर जानु बाटै बाटो।
दिखाने चम्किने बेलामा यसो दाजुको सकिँदैन।
जयमा यता सुन्नु न, जय माटो भरे बेलुका घरतिर जानु बाटै बाटो।
दबाई खाइन्छ।
तल्लोपट्टि माथिल्लोपट्टि पर्ला।
उमिदियो।
ऊ मिडिया अरे ऊ त शाहरुख खान हो, ऊ त शाहरुख खान हो,
हाम्रो आयुष सरले सम्मान पनि गरिसक्नु भयो हाम्रो सुशीला नानाले राम्रो गीत गाउनुहुन्छ भनेर।
हजुर
श्रमदानको शाहरुख खान हो हाम्रो।
ल म त थन्क्याउनु पो आँटेँ, बेहुली भएर बस्नु नहुने काम गर्न आएको दाजुले यसो अनि
होइन ठिक छ, पहिले अब झोलामा लगाउनु न।
ठिक छ
यसमै लाउनु नि, म त्यत्रो झोला ल है होला है होला।
यसैमा ल यो चाहिँ गलाको सम्मान है, गला।
होइन धेरै पहिला भदौ 3 देखि गीत गाएको नि त हाम्रो सुशीला बहिनीले होइन, यहाँदेखि होइन, हामी झार उखाल्दै उखाल्दै उता भदौ 3 अहिले भदौ पुस ए भदौ
भदौ पुज्दैन, भदौदेखि बुझाउँदैन है।
होइन कोही कोही कुरो मिस्टेक हुन्छ त्यहाँ मिलाउनु पर्छ।
भदौ असोज कार्तिक मङ्सिर पुस माघ, अब ठ्याक्कै 6 महिना भयो। 6 महिनासम्म त थुप्रै गीत गाएको, धेरै गाएको, ओपनिङमा गएको नि हाम्रो बहिनी गीत गाउने र यहाँ जङ्गल पाइप बोक्दा पनि पानी गाइ ए साइड बी साइड दुईतिर
योभन्दा अगाडि गएको हो नि जङ्गलतिर पनि गएको हो नि त।
ल
गाइदिने होइन सबैतिर।
तर सुनिता बहिनीले लाउनु।
हामी चाहिँ ब्रेक समयमा छौँ, ब्रेक समयमा।
ल लु राख्नु राख्नु, ओढे पनि भयो होइन, म त
ल यहाँ चाहिँ आज श्रमदानमा चाहिँ यहाँ सम्मान पनि भएको छ।
लु अब
यहाँ ब्रेक भएको छ एकछिन।
मैले यस्तरी होइन देउसी खेल्दाखेरि यस्तरी ओढ्ने हो कि, अनि लुङ्गी लाउने तल अनि देउसी खेल्ने।
बहिनीले एकछिन गीत गाउनु ल।
आज चाहिँ जामामा छु है,
ल
स्टाइल पनि आउँछ। चिनी माइती श्रमदानैमा पानी पानैमा चिनी माइती श्रमदानैमा, श्रमदानैमा चिनी माइती श्रमदानैमा। हर्कले गर्दा फुल रोपी सरदा चिनाए माइती हर्कले गर्दा, हर्कले गर्दा चिनाए माइती हर्कले गर्दा। कुनैमा रुन्थ्यौँ धान रोपी सुन्थ्यौँ यी हर्क नहुन्जेल कुनैमा रुन्थ्यौँ, कुनैमा रुन्थ्यौँ यी हर्क नहुँदा कुनैमा रुन्थ्यौँ। यो चाहिँ घरमै बस्थ्यौँ भनेको है। अनि कुरकुर कुरकुर भन्नु अब यसो गर्मी हुन्छ राख्छु
हेर न ब्रेक समयमा एकछिन बस्नु न भनेको कि।
त्यसै बस्दा त निन्द्रा लाग्छ क्या, खानेकुरा ल्याउनु त के के खाने खाँदै खाँदै बस्नु।
जाडोलाई नै सम्झेर ल्याउनु भएको हो नि।
ब्रेक टाइममा त बस्नु नि हौ एकछिन। दाजु मात्रै काम मात्रै। ऊ हेर न।
यो दाजु के को सुक्दैन रहेछ, मेरो के को स्वर सुक्दैन। दाजु फेरि
अब काम गर्नुपर्छ नि फेरि।
ल अब चाहिँ हामी पनि काम ब्रेक समय सकिन आँट्यो, अब काममा
ब्रेकमा मात्रै गीत गाउने।
मिल्ने बेला ऊ
अब ए बल्ल
दर्शक महानुभावहरू, यति बेला चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा भइरहेको श्रमदानमा निकै रमाइलो पलहरू भइरहेको छ। यहाँ गीत गाउनेदेखि लिएर स्वागत सम्मानदेखि लिएर उहाँहरूको कला गलाको लागि सम्मान कार्यक्रम साथसाथै विभिन्न रमाइलाका पलहरू बिताउँदै यति बेला श्रमदाताज्यूहरू आफै पनि यहाँ मनोरञ्जन गरिरहनु भएको छ, साथसाथै श्रम अभियान गरिरहनु भएको छ। पक्कै पनि धरानको विकासमा विकास मात्र होइन, एक खालको छुट्टै खालको चाहिँ वातावरण सहितको काम पनि भइरहेको छ। यहाँ आउने हरेक श्रमदाताहरू कोही पूर्वको हुनुहुन्छ, कोही पश्चिमको हुनुहुन्छ, कोही उत्तरको हुनुहुन्छ, कोही दक्षिणको हुनुहुन्छ। धरानका विभिन्न कुनाहरूबाट यो श्रमदान गर्न आइरहँदाखेरि धरानबाट चाहिँ यहाँ आएर श्रमदान गरिरहँदाखेरि उहाँहरू एक समान भएर एकजुट भएर श्रमदान गरिरहनु भएको छ र उहाँहरूले गर्नुभएको श्रमले गर्दाखेरि, उहाँहरूको श्रमदानले गर्दाखेरि चाहिँ यो धरानको विकास भइरहेको छ। र उहाँहरूले काम मात्र गर्नुहुन्न, रमाइला पलहरू पनि बिताउनुहुन्छ, सँगसँगै हाँसखेल गर्नुहुन्छ। यो भनेको एउटा सकारात्मक पक्ष हो। जति पनि नकारात्मक टिका टिप्पणीहरू भइरहन्छन्, धेरै अब यस्ता कामहरूको श्रमदान बढेर देश बन्दैन भन्ने हिसाबले धेरै टिका टिप्पणीहरू भइरहँदाखेरि पक्कै पनि उहाँहरूलाई यहाँ आएर हेर्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ, किनकि श्रमदानबाट नै यो धरान बनिरहेको अवस्था छ, धरान निर्माण भइरहेको अवस्था छ। श्रमदाताहरूको अथाह मेहनत परिश्रमले गर्दाखेरि धरान यति बेला बनिरहेको छ। धरानमा विभिन्न कारखानादेखि लिएर पार्कहरू निर्माण, त्यसै गरी सडक निर्माणदेखि लिएर हरेक कुराको निर्माण श्रम अभियानबाट हुन थालेको छ, जहाँ चाहिँ निःशुल्क रूपमा श्रमदान गर्नुहुन्छ श्रमदाताज्यूहरूले, यहाँ आएर मेहनत गर्नुहुन्छ, आफ्नो पसिना बगाउनुहुन्छ।